नमस्कार, प्रणाम, सबलाई स्वागत छ। हाम्रो कुम्भ यात्रा कसरी सुरु भयो, के भयो, कस्तो थियो, आउनुहोस् एकछिन हेरौँ।
यहाँ समाज आउँदैन, भोलिको समाज हो।
अहिलेको समाजलाई के भन्न खोजेको, जुन देखाउनु त भुल हो। प्रयागबाट मात्रै अलिकति भिड छ, अब धर्म कमाउन आउँदा यति थप्नुपर्छन्, यहाँ धेरै भिड छैन। आजसम्मको अपडेट यति नै हो। आउने कुम्भ अङ्गु भाइ, कुम्भ
आयो अब भगवान
इतनी खुसी,
भगवानको भक्तिले यहाँ ल्याइ पुऱ्याएको आज होइन,
खलखली पसिना
हामी आएको होइनौँ त, भक्तिले यहाँ ल्याइ पुऱ्याएको आज।
भक्तिले हामीलाई के धुन आएको साथी,
पाप धुनु आएको हो हामी, भक्तिले यहाँ ल्याइ पुऱ्याएको हामीले।
तर 12 तारिक आउँदैछ।
12 तारिक आउँदैछ, 12 तारिक हामीको दिन हो, 12 तारिक हामीको दिन हो।
12 तारिक हाम्रो दिन हो। ल देखाउने प्रयास।
यहाँका
देश कुम्भ नुहाउन आएको छ र हामी पनि कुम्भ नुहाउन आएका थियौँ। म, अङ्कित अनि रञ्जन तिनजना नयाँ जोस जाँगर लिएर 7 किलोमिटरको यात्रा खाँदिएर भए तापनि हामी कुम्भ आइपुग्यौँ। जताततैबाट एङ्गल मिलाएर क्यामेरा गरे तापनि कता कता कुनै कुनै कुरा स्पष्ट भएन। यहाँ दाजु आसामबाटै देवनाथ दाजु उहाँ पण्डित गर्नुहुन्छ र उहाँको सानिध्यमै हामीले कुम्भ स्नान गऱ्यौँ र कसरी गऱ्यौँ आउनुहोस् हेरौँ।
हर हर गङ्गे, हर हर गङ्गे, हर हर गङ्गे, हर हर गङ्गे।
त्यसपछि प्रक्रिया सुरु भयो पुण्य कमाउने, पाप भगाउने र प्रत्येकजनाको नाममा नाम भनी भनी गन्ती गरी गरी हामीले गङ्गाजीमा डुब्की लगायौँ। सबैको कल्याण होस्, निकै थकानहरूलाई मेटाउने गङ्गाजीको कलकल पवित्र पानीले सबैको कल्याण गरोस्। कुम्भको बस यति नै विशेषता छ, आफ्नो तरिकाले आफ्नो श्रद्धाले स्नान अनि कल्याण। कष्ट छ र त कष्टपछिको फलको पनि अलग एउटा मजा हुन्छ। हर हर गङ्गे। यात्रा त दुःखद थियो भन्नु सकिँदैन, सुखदै थियो र त्यस माझमा पनि भक्ति रसमा डुबेका कतिजना मान्छे कैयौँ कैयौँ शिविर र सबैमा लीन, सबै लीन भक्तिमा। आउनुहोस् एकछिन यो भजन सुनौँ।
हरे नटवर नागर नन्द भजो रे मन गोविन्द।
चार्ज लगाइलो एकछिन।
नटवर नागर नन्द भजो रे मन।
144 वर्षमा आयोजित यो महाकुम्भ साँच्चै नै दिव्य र भव्य थियो। यहाँ प्रत्येक ठाउँमा आध्यात्मको आफ्नै एउटा जमावडा थियो। यो पोङ्गल गाई जो सबैभन्दा सानो ब्रिड भनिन्छ, जसलाई हामी घरमा पाल्न सक्छौँ। कुम्भ स्नान गरियो, शिविरहरू पनि हेरियो। लगभग 23बाट लिएर 15 सेक्टरसम्म हाम्रो पैदल यात्रा गरियो, पैदल नै हिँड्यो। त्यसपछिको दृश्य यहाँ हुन् रञ्जन शर्मा र उहाँको खुट्टाको पट्टी हेर्नुहोस् र के भन्छन् त्यो पनि सुन्नुहोस् एकखेप।
महाकुम्भको गिफ्ट,
पुण्य
रहरको गिफ्ट।
यो हो, होइन, यो हो कमाएको पुण्य, यो कमाएको पुण्य हो यो।
रहरको गिफ्ट
यी पापहरू यसरी नै गए,
खुट्टैबाट गए।
खुट्टैबाट गए।
ए सकेको छैन। त्यस पछाडि त हामीले फोटो उठायौँ नि त। हामी कुम्भ आएका छौँ त समाजले कुम्भमा हामीले के के गर्यो हेर्नु पऱ्यो नि त। टावेल लगाएर नुहाएर तिलक कष्ट पछिको फोटो, नुहाउने अगाडिको फोटो र यी बाबाहरूको फोटो। देश बदलियोस्, भेष बदलियोस्, परिवेश बदलियोस्, तर आमाको भाषा, आमाको कुखमा आएको भाषा आज पनि गोर्खा समाजले बचाएको छ। भाइ इलाहाबादको काकाको छोरा, अनि सुन्नुहोस् उसको नेपाली गीत।
मलाई यो चाहियो, त्यो चाहियो भन्दै कराउँथे।
तपाईँले कुम्भ हेर्नुभयो कि हेर्नु भएन थाहा छैन, कुम्भमा के भयो थाहा छैन, तर कुम्भको परिवेश चाहिँ यो हो। जनता भक्ति कमाउन भक्ति रसमा डुबेर खिड्कीबाट पनि पस्दैछन्। ट्राफिक जाम छ। यो चाहिँ ती यात्रीहरू हुन् जो कुम्भमा आएर घर फर्किँदैछन्। हामी पनि यसै थियौँ। हामी लगभग 6 घन्टा बस्यौँ। कसरी बस्यौँ त्यो पनि हेर्नुहुन्छ भने हामी त्यो पनि देखाउनेछौँ। आउँदा 23 मिनट छिटो भएको ब्रह्मपुत्र ट्रेन, जाने बेलामा 6 घन्टाभन्दा बढी लेट। अनि हामी पलाटी कसेर तपस्या गरेर चस्मा लगाएर पुरा लुक्देर बसिरहेका छौँ। कुम्भ महाकुम्भको यो फर्किँदाको यात्रा।
अनि त्यसपछि हामीले देख्यौँ अचम्म र चमत्कार, मान्छे खिड्कीबाट पस्दैछन् धर्म कमाइसकेर आएर। यो कुन प्रकारको धर्म त्यो त तपाईँ जान्नुहोस्, तर यस्तै थियो हाम्रो कुम्भ यात्रा।
कण कण शिव शिव शम्भु शम्भु है महाकुंभ है। महाकुंभ है, महाकुंभ है, महाकुंभ है। आम त्रिवेणी शम्भु शम्भु है महाकुंभ है।
महादेव भंडार बनेंगे, महादेव भंडार बनेंगे। बोले सदा से वचन करेंगे, बोले महादेव वचन करेंगे। मेरी कुण माई ना करे, मेरी कमाई ना करे, मेरी कुण माई ना करे। तेरी रगोर जा पांचाल तेरी गोर जा पांचाल मैं।
अन्तमा सहयोग गर्ने सम्पूर्ण नामहरूमा, व्यक्तिहरूमा, अग्रजहरूमा धन्यवाद त ज्ञापन गर्ने पहन, किनकि कृतज्ञता ज्ञापन नगर्ने व्यक्ति त व्यक्ति नै हुन सक्दैन। र प्रत्येकजनामा धन्यवाद जसले पनि जुन जुन प्रकारले पनि हामीहरूलाई सहयोग गर्नुभयो। यो यात्रा हाम्रो मात्र थिएन, भनिन्छन् इच्छाहरू एक्लै पुरा हुँदैनन्, इच्छाहरू सहभागितामा पुरा हुन्छन् र सबैको सहकार्यमा पुरा हुन्छन्। र त सम्पूर्णले जति सहयोग गर्नुभयो सम्पूर्णमा फेरि पनि हृदयबाट धन्यवाद।